दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। हङकङमा जारी चारदेशिय टी–20I प्रतियोगितामा नेपाल फाइनलमा पुगेको खबर हामी नेपाल टाइम्स समाचारमा लिएर उपस्थित भएका छौँ। आज वर्षाका कारण घरेलु टोली हङकङ विरुद्धको खेल रद्द हुँदा नेपाल सिरिजको फाइनलमा पुगेको हो। नेपालले टस जितेर फिल्डिङ रोजेको खेलमा 9 ओभर चलिरहँदा पानी परेपछि खेल रोकिएको थियो। जम्मा 9 ओभरसम्मको खेलमा हङकङले 3 विकेट गुमाएर 68 रन जोडेको थियो, तर वर्षा नरोकिएपछि खेल रद्द भएको हो। यद्यपि हङकङ भन्दा नेपालको बढी अङ्क भएका कारणले नेपाल प्रतियोगिताको फाइनलमा पुगेको हो। 3 खेलमा 2मा जित र 1 खेल नतिजाविहीन भएपछि नेपालको 5 अङ्क भयो। 1 खेल मात्र जितेको हङकङको 3 अङ्क छ। नेपाल प्रतियोगिताको फाइनलमा पुगेसँगै उपाधिका लागि कुवेतसँग प्रतिस्पर्धा हुनेछ। आजै भएको खेलमा कुवेतले कतारमाथि फराकिलो जित निकाल्दै फाइनलमा स्थान पक्का गरेको थियो। नेपालले यसअघि कतार र कुवेतलाई पराजित गरेको थियो। प्रतियोगितामा आयोजक हङकङका साथै नेपाल, कतार र कुवेत सहभागी छन्। फाइनल खेल भोलि हुनेछ। हङकङ र कतार नै अब तेस्रो स्थानका लागि खेल्नेछन्।